Hello guys, welcome back into my channel. आज चाहिँ हामी ब्यालेन्स सिट र एडिसनल इन्फर्मेसनको एडजस्टमेन्ट कसरी गर्छौँ भनेर हेर्न जाँदैछौँ, सिक्न जाँदैछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यो गर्नको लागि चाहिँ तपाईँहरू चाहिँ मैसँग चाहिँ कापी र कलम लिएर बस्नुहोला है त। ल, ब्यालेन्स सिट के हो त? ब्यालेन्स सिट भनेको हेरौँ, यो स्टेटमेन्ट हो जुन बिजनेसको फाइनेन्सियल पोजिसन चाहिँ मापन गर्न चाहिँ कुनै एउटा फिक्स डेटमा बनाइने गरिन्छ है। यो स्टेटमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो क्यापिटल र लायबिलिटिज हैन, हाम्रो पुँजी र दायित्व र हाम्रो सम्पत्तिको बारेमा चाहिँ यसले हामीलाई के दिन्छ त भन्दाखेरि यसले हामीलाई फिगर आउट गर्छ। यो कुनै पनि खालको एकाउन्ट चाहिँ होइन है साथी हो। यसमा त्यही भएर टु र बाई लेखिने गरिँदैन अथवा डेबिट र क्रेडिट पनि यसमा चाहिँ लेख्दैनौँ। यो कहिले बनाइन्छ त भन्दाखेरि यो profit and loss appropriation account बनाइसकेपछि बनाइन्छ। क्लास 11 को साथीहरू हुनुहुन्छ भने त्यहाँ चाहिँ profit and loss appropriation account चाहिँ बनाउन पर्दैन, त्यहाँ चाहिँ हामीले ट्रेडिङ, पिएल र ब्यालेन्स सिट बनाउँछौँ। क्लास 12 को साथीहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एउटा पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको पनि हामीले भिडियो अपलोड गरिसकेको छौँ, हामीले माथि आई बटनमा राखिदिन्छौँ है। ल, अब ब्यालेन्स सिटको फर्मेट कस्तो हुन्छ त्यो हेरौँ। यो ब्यालेन्स सिटलाई चाहिँ हामीले कसरी गर्छौँ त भन्दाखेरि balance sheet of dot dot company, कम्पनीको नाम अनि एज अन कहिलेको लागि बनाउँदैछौँ अथवा कुन चाहिँ आर्थिक वर्षको बनाउँदैछौँ त्यसको लागि एज अन डट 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 क्वेसनले दिएको डेट राख्ने। यो क्लासिफाइड ब्यालेन्स सिट हो साथीहरू। क्लासिफाइड ब्यालेन्स सिट भनेको चाहिँ छुट्याएर चढाउने है। अब म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू ब्यालेन्स सिट गर्न लाग्दाखेरि चाहिँ माथि क्यापिटल एन्ड लायबिलिटिज त भइ नै हाल्यो, एमाउन्ट अथवा आरएस, त्यसपछि एसेट्स, त्यसपछि एमाउन्ट हो नि हैन। अब म चाहिँ तपाईँहरूलाई के भन्छु भने एसेट साइडबाट गर्नुहोस्। किन एसेट साइडबाट गर्नुहोस् त भन्दाखेरि हामीलाई एसेट्स छुट्याउन यो क्यापिटल र लायबिलिटिज भन्दा तपाईँहरूलाई सम्पत्ति छुट्याउन सजिलो हुन्छ। सानो बच्चाले पनि पैसा चिन्छ नि, सानो बच्चाले पैसा चिन्छ। त्यस्तै गरी हाम्रो माइन्डले चाहिँ दायित्व पुँजी भन्दा पनि सम्पत्ति चाहिँ चाँडै छुट्याउन सक्ने हाम्रो ह्युमन ब्रेन हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामी पहिला फिक्स एसेट लेखौँ है। यो बनाउनको लागि चाहिँ एसेट साइडमा माथिपट्टि एफआइसी लेख्नुहोस् है, हेर्नुहोस् है, यहाँ एफआइसी लेख्नुहोस्। एफ भनेको फिक्स एसेट्स हो। फिक्स एसेट्स भनेको त्यस्तो खालको सम्पत्ति जुन सम्पत्ति चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि क्यासमा कन्भर्ट गर्न एक वर्षभन्दा बढी लाग्छ। मैले यहाँ लेखिदिएको छु फिक्स एसेट्स भनेको के के त भन्दाखेरि फिक्स डिपोजिट ब्याङ्कमा गऱ्यौँ भने goodwill, land and building, plant and machinery, इक्विपमेन्ट्सहरू, टुल्सहरू, फर्निचरहरू, फिक्सरहरू, प्याटेन्टहरू, ट्रेडमार्कहरू, डिजाइनहरू, भेहिकलहरू, इटिसी। यो क्लासिफाइड ब्यालेन्स सिट भएको कारणले यो मैले एफआइसी किन लेखेको भन्दा पहिला एफको आइटम फिक्स एसेट्स, त्यसपछि आई, त्यसपछि सीको लेख्ने हो। अब आईको तालो होइन, आई भनेको इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट इनै भनेर आउँछ क्वेसनमा, तपाईँहरूलाई छुट्याउन धेरै गाह्रो पर्दैन। त्यसपछि अर्को छ current assets, loan and advance. Current assets भनेको एक वर्ष अगाडि नै हामीले क्यासमा कन्भर्ट गरिसक्न सकिने खालको सम्पत्ति भयो। Sundry debtor, bills receivable, account receivable, cash in hand, cash at bank, prepaid expenses, work in progress, inventory, e stock, यस्ता धेरै खालका करेन्ट एसेट्स हुन्छ। अब लोन एन्ड एडभान्सको ताली, अब लोन एन्ड एडभान्समा prepaid expenses, advance tax paid भइहाल्यो। मिसलिनियस एक्सपेन्डिचरमा चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसन अनि प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडको एमाउन्ट लिएर आउने, यतापट्टि जति आउँछ त्यो राख्ने। अब हाम्रो क्यापिटल एन्ड लायबिलिटिजमा के अन्तर्गत जाने त भन्दाखेरि एसआरएसयुसी, यो तपाईँहरू फर्मेट चाहिँ लेख्नुहोस् है हामीसँगै। एसआरएसयुसी भनेको सेयर क्यापिटल हो। सेयर क्यापिटलमा त्यहाँ issued and paid up capital आउँछ म्याक्सिमम्, अथवा सेयर क्यापिटलकै पैसा दिए आउँछ, त्यही चढाउने हो, धेरै दिमाग लगाउनु परेन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ share premium, profit and loss appropriation एकाउन्टको पैसा, जनरल रिजर्भको पैसा, डिभेन्चर प्रिमियमको अदर रिजर्भहरू चढाउने। अनि त्यसपछि यास भनेको सेक्योर लोन भइहाल्यो, एसआरएसयुसीमै हिँडिरहेछौँ हामी, एसआरएसयुसीमै हिँडिरहेछौँ। सेक्योर लोन भनेको debenture, loan and advance from bank, bond etc. Secure loan भनेको चाहिँ धितो राखेर लिएर आएको ऋण अथवा कोल्याट्रल जम्मा गरेको ऋण भयो। अनसेक्योर्ड लोन भनेको चाहिँ short term loan from bank, other unsecured loan, current liabilities and प्रोभिजनको ताला आयो। Bills payable, account payable, creditors, bank overdraft, income received in advance, outstanding एक्सपेन्सेसहरू हाम्रो करेन्ट लाइबिलिटिज हो, चढाइदिन्छौँ। अनि त्यसपछि प्रोभिजनमा हाम्रो provision for tax, propose dividend, pension fund, bonus payable, other प्रोभिजनहरू चढाउने। यो तपाईँहरू चाहिँ के गर्नुहोस् भन्दाखेरि एकछिन चाहिँ मेहनत गर्नुहोस्। जस्तै यो एफआइसी कण्ठ गर्नुहोस्, एसआरएस युसी कण्ठ गर्नुहोस् है। एस भनेको सेयर क्यापिटल, are भनेको रिजर्भ एन्ड सरप्लस, एस भनेको सेक्योर्ड लोन, you भनेको अनसेक्योर्ड लोन, सी भनेको करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन भनेर कण्ठ गर्नुहोस्। एफआइसी भनेको fix assets, investment, current assets, loan and advance भनेर एउटै कोठामा पालै पालो चढ्छ भनेर सम्झिनुहोस्। यो फर्मेट लेख्नुहोस् अनि हामीसँगै हिसाब गर्नुहुन्छ। सबैको दिन शुभ रहोस्। यो तपाईँहरूलाई म जुम आउट गरिदिन्छु ताकि तपाईँहरूलाई लेख्न सजिलो होस्। ल, स्क्रिनसट गर्नुहोस् है यो बेलामा। ल, अब हामी के सिक्छौँ त भन्दाखेरि एडिसनल इन्फर्मेसनलाई कसरी एडजस्ट गर्ने भनेर सिक्छौँ। ल, अब एडिसनल इन्फर्मेसनमा आएका आइटम्सहरूलाई चाहिँ हामी कसरी एडजस्ट गर्छौँ भनेर हेर्न जाँदैछौँ है त। यदि क्वेसनमा ट्रायल ब्यालेन्सको मात्रै इन्फर्मेसन छ भने त्यो ट्रायल ब्यालेन्सको इन्फर्मेसन चाहिँ हामी एक ठाउँमा मात्रै चढाउने हो, whether it is trading account, PL account, PL appropriation account अथवा ब्यालेन्स सिट। तर यदि क्वेसनमा एडिसनल इन्फर्मेसनको तपाईँहरूले केही पनि आइटम्स देख्नुहुन्छ भने त्यो चाहिँ कम्तीमा पनि दुई ठाउँमा चाहिँ चढ्नै पर्यो है। अब क्लोजिङ स्टक देख्नुभयो भने के गर्ने? यदि क्लोजिङ स्टक चाहिँ ट्रायल ब्यालेन्समा देख्नुभयो भने त्यो ब्यालेन्स सिटमा मात्रै चढाउने हो करेन्ट एसेट्समा। यदि एडिसनल इन्फर्मेसनमा देख्नुभयो भने चाहिँ ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा, ब्यालेन्स सिटको एसेट साइडमा करेन्ट एसेट्समा चढाउने। त्यसै गरी आउटस्ट्यान्डिङ पेएबल अथवा अनपेड स्यालेरी अथवा वेजेस छ भने ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा, ट्रायल ब्यालेन्सको मात्रै है यदि ट्रायल ब्यालेन्समा देख्नुभयो भने। होइन एडिसनल इन्फर्मेसनमा आउँछ भने ट्रेडिङ अथवा पिएलमा चाहिँ एड गर्ने हो। जस्तै स्यालेरी छ भने आउटस्ट्यान्डिङ स्यालेरी गरेर पिएलमा चढाउनु पर्यो। वेजेस आउटस्ट्यान्डिङ देखायो भने वेजेस त हाम्रो ट्रेडिङमा चढ्ने हो नि, त्यही भएर ट्रेडिङको चाहिँ वेजेसमा आउटस्ट्यान्डिङ वेजेस भनेर जोडेर चढाउने। ब्यालेन्स सिटमा चाहिँ के गरेर चढाउने त भन्दाखेरि करेन्ट लाइबिलिटिज गरेर चढाउने। एडिसनल इन्फर्मेसन यो कोठा चाहिँ एडिसनल इन्फर्मेसनमा आयो भने के गर्ने भनेको, यो चाहिँ माथि क्वेसनमा देखियो भने के गर्ने भनेको है। तपाईँहरू सार्नुहोस्, खुइ खुइ सार्नुहोस्। त्यसपछि प्रिपेड अथवा पेड इन एडभान्स आयो भने ब्यालेन्स सिटको एसेट साइडमा लोन एन्ड एडभान्स भनेर चढाउने। होइन एडिसनलमा देख्नुहुन्छ भने ट्रेडिङ अथवा पिएलमा लेस गर्नु पर्यो प्रिपेड जति। जस्तै वेजेस प्रिपेड छ भने त हामीले ट्रेडिङ एकाउन्टमा वेजेसबाट प्रिपेड घटाउनु पर्यो नि त, तर स्यालेरी फेरि के छ, प्रिपेड स्यालेरी छ भन्यो भने त पिएलमा चढ्ने भयो, त्यही भएर ट्रेडिङ अर पिएल भनेको ब्यालेन्स सिटको एसेट साइडमा। डिप्रिसिएसन अथवा रिटर्न अफ आयो भने पिएल एकाउन्टको डेबिट साइडमा। एडिसनल इन्फर्मेसनमा देख्नुभयो भने पिएलको डेबिट साइडमा ब्यालेन्स सिटको एसेट्समा पर्टिकुलर हेडिङबाट लेस गर्ने। एप्रिसिएसन पिएल एकाउन्टको क्रेडिट साइडमा यदि हामीले ट्रायल ब्यालेन्समा मात्र देख्छौँ भने, एडिसनल इन्फर्मेसनमा देख्छौँ भने पिएल एकाउन्टको क्रेडिट साइडमा चढाउने, ब्यालेन्स सिटको एसेट्समा एड गर्ने। ब्याड डेप्ट पिएल एकाउन्टको डेबिट साइडमा, एडिसनल इन्फर्मेसनमा पिएल एकाउन्टको डेबिट साइडमा ब्यालेन्स सिटको डेप्टरमा लेस गर्ने। प्रोभिजन फर ब्याड डेप्ट पिएल एकाउन्टको क्रेडिट साइडमा, क्वेसनमा चाहिँ क्रेडिटमै दिएको हुन्छ है यो। पिएल एकाउन्टको डेबिट साइडमा एडिसनल इन्फर्मेसनमा ब्यालेन्स सिटको डेप्टरबाट चाहिँ लेस गर्नु पर्यो। अर्को छ जनरल रिजर्भ। जनरल रिजर्भ चाहिँ ब्यालेन्स सिटको लाइबिलिटिजमा रिजर्भ एन्ड सरप्लस भनेर चढाउनु पर्यो, क्वेसनले क्रेडिट साइडमा दिएको हुन्छ तपाईँहरूलाई। पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा एडिसनल इन्फर्मेसनमा आएको भने अनि ब्यालेन्स सिटको लाइबिलिटी साइडमा रिजर्भमा चढाउनु पर्यो। प्रपोज डिभिडेन्ड आयो भने के गर्ने त भन्दाखेरि ट्रायल ब्यालेन्समा यो खासै दिँदैन, एडिसनल इन्फर्मेसनमै आउँछ। एडिसनल इन्फर्मेसनमा आएको बेलामा पिएल एकाउन्टको सरी पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा चढाउने टु प्रपोज डिभिडेन्ड भनेर, ब्यालेन्स सिटको लाइबिलिटी साइडमा प्रोभिजन भनेर चढाउने। आउटस्ट्यान्डिङ पेएबल भन्यो भने तिर्न बाँकी, प्रिपेड अथवा एडभान्स भन्यो भने पहिले तिरेको, रिटर्न अफ भनेको चाहिँ नदेखिने सम्पत्तिको भ्यालु घट्नुलाई चाहिँ हामी रिटर्न अफ भन्छौँ। गुडविल रिटर्न अफ भन्यो भने त्यसको इज्जत चाहिँ घट्यो भन्ने बुझिन्छ है। ल यो तपाईँहरू के गर्नुहोस् त भन्दाखेरि म जुम आउट गर्छु थोरै, स्क्रिन सर्ट हान्नुहोस् अनि सार्नुहोस्। ल तपाईँहरू सबैको दिन शुभ रहोस्। लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। हाम्रो च्यानल सानो च्यानल छ, हामी भर्खरै भिडियोहरू हाल्न थालेको छौँ। तपाईँहरूले मन पराइदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैको दिन शुभ रहोस्। सबैको एक्जाम एकदमै राम्रो गर्नुपर्छ है साथीहरू, सबैको ए प्लस आउनुपर्छ, सबैजना पास हुनुपर्छ। सबैको दिन शुभ रहोस्। Bye, take care, see you on next video.